झर्ने।
यसरी खदाल्दा पनि यसरी कोरिँदैन खोला, तर यस्तो खदालियो। अब हजुरको यहाँ मुनि अझै नरम नरम माटोहरू भेट्दैछ।
मुनि मुनि त अब नरम नरम मात्रै छ होइन, जाँदैछ, मुनि मुनि गइरहेछ।
अझै जाँदैछ तल।
तपाईँ
यस्तो खालको कहिले बाढी आएको थियो?
बाढी त सामान्य आएको देखिन्छ, तर यसरी सिधै यसरी कटान गरेको देखिएको छैन।
अहिलेसम्म।
यो अहिले यहाँ जाली चाहिँ यहाँ अगाडिपट्टि झरेर ढुङ्गा झर्ने क्रमै छ त्यहाँ। झरी त सकेछ।
ए ल, यो झर्न बित्तिकै यो त एहे यहाँ ड्याममै हानेछ है।
हो त नि, यो हानेको यो
कतिको डर भयो यो खालको स्थिति हुँदाखेरि?
डर, धेरै डर भएको छ नि। हामी 3-4 दिन भयो राम्ररी सुतेको पनि छैनौँ।
यो खालको तपाईँहरूले देख्न सक्नुहुन्छ, बगरलाई चाहिँ खोलेर चाहिँ अहिले यो खोलाले यो बस्तीलाई चाहिँ जोखिम बनाइराखेको अवस्था छ दर्शकबिन। र अत्याधिक वर्षा भएका कारणले गर्दाखेरि यहाँ खोला गहिरियो भन्ने खालको कुरा आएको छ। र सम्पूर्ण दर्शकबिन, यति बेला म यो बगरकोटको यो शिवगङ्गा बस्तीमा यति बेला म आइपुगेको छु दर्शकबिन। र विशेष गरेर चाहिँ नै
तलको त जालीहरू भत्काएर अझै पनि जालीबाट ढुङ्गाहरू झर्ने चाहिँ अब क्रम जारी नै छ। यहाँ पर यो कुनामा।
यो छेउमा
हजुर। अनि यहाँ यस्तो भएछ
खोला यस्तो छ नि त, पहिला खोला यहाँ त्यसोमा थियो।
हो त नि। अब तपाईँको सफा हेर्नु, यो पल्लोपट्टिको खोला र यो खोला बराबर थियो र डिभाइडेड भएर बग्थ्यो। यसपालि चाहिँ यो खोला एक्कासी यहीँ मात्रै आयो कि यतापट्टि मात्रै, अनि तपाईँको गहिराएर गयो, यो पुरै हानेर गयो।
अनि अचम्म
अब पनि हामीले अब यतिकै नर्मली सोचेर बस्यौँ भने अब हामी कुनै नै लोड सेडिङ झेल्न तयार हुनुपर्छ कि यहाँको गाउँवासीले। अब यो
यसलाई यस्तो देख्यो, के देख्यो भने म अब यो खोलाको पेरिफेरीमा बसेको 2040 सालदेखि, 40 सालदेखि निराजनमा बस्दाखेरि यो खोलाको प्रकृति मलाई थाहा छ कि।
हजुर हजुर
यो मैले हिजो तपाईँको लाइभ हेरेँ हिजो, यो जेसिबीले कसले खदाल्यो होला भन्ने हिसाबले त्यहाँबाट देखिन्छ के आँखाले हेर्दा नि।
हजुर
तर यथार्थमा यो जिन्दगी मैले 40 सालदेखि यता यो खोला आफै गहिरिएको यो पहिलो हो।
हजुर, यो फर्स्ट टाइम हो, फर्स्ट टाइम।
यो किन खोलाको सतह यहाँ हो माथि, योभन्दा अझै माथि थियो।
हजुर
तर अब यसलाई ढुङ्गाबाट यसरी तर्थ्यो भने त्यो ढुङ्गाको लेयर तल बाल्लो, त्योभन्दा मुनि माटो रहेछ। त्यो माटो भेटेर लगेर गएपछि यो अब यसले जमिन तल मुनि खदाल्यो, झन् तल गहिरैमा जान्छ।
हजुर
यो एउटा नयाँ नयाँ चाहिँ नि ढङ्गले आयो खोला। मैले यहाँ यसो हेरेँ कि नयाँ, त्यो पनि धेरै माथि होइन, यहाँबाट यहीँबाट माथि घुम्तीबाट।
हजुर हजुर, यसपालिको खोलाले चाहिँ नयाँ स्टाइलले नै आयो। यो यहाँ माथिबाट माथिबाट।
त्यसो हुँदा यसले मैले जान्दा चाहिँ अब तपाईँहरू यहाँ त यहाँ बसोबास गर्नुहुन्छ, मेरो बसोबास यहीँ राजन बस्ती।
हजुर
यसलाई यता आएर यो खोला यसरी डाइभर्ट भयो भने यसलाई बजाउँछ। जो तल गयो नि, तल गहिरिएर जाँदिरहेको छ, गहिरिएर जाँदा चाहिँ यसले बिगार गर्दैन।
हजुर,
तर के कसो भने यो एरियालाई जोखिम बनायो।
जोखिम बनायो।
अब हजुरको के गरौँ मैले जान्दा चाहिँ हामी तुरुन्तै भोलि, आज पनि बिदा छ, सुन्नु है, आज पनि बिदा, भोलि पनि बिदा छ। भोलि मलाई लाग्छ रथ बिदा भनेर प्रदेशले गर्यो, आज नेपाल सरकारले नि गरिरहेको छ यो कृष्ण अष्टमी भनेर।
हजुर,
यदि भोलि बिदा होइन, बिदै छ भोलि, पर्सि चाहिँ तपाईँहरू फर्स्ट हाफमा आउनुहोस्, म यहाँबाट लेखेर यहाँ तपाईँहरूको निवेदन टिएलओ मार्फत तपाईँले सही यो यति एरियाका क्षतिग्रस्त हुने आदरणीय दाजुभाइहरूले सही गरेर टिएलओ मार्फत सिधा एउटा वडामा आउनु, म वडाबाट विपद धरानमा चाहिँ नि स्थानीय सरकार भएपछि धरान वन तथा वातावरण विपद वातावरण शाखा छ, त्यहाँ कुराकानी भोलि नै पर्सि नै पठाएर म गरौँला।
भोलि बिदाइ हजुर
र अब नगर प्रमुखज्यू आज काठमाडौँ जानुभयो होला, उहाँ मलाई लाग्छ भोलि बेलुका नभए पर्सि बिहान आइहाल्नुहुन्छ र डकुमेन्टले तयारी हुन्छ। अब यसलाई जोखिम न्यूनीकरणको लागि म अहिले महाशाखा प्रमुखलाई फोन गर्छु, फोन गरिसकेपछि उहाँहरूको पनि नजर आओस् र यसलाई यो चाहिँ मलाई लाग्छ गहिरिँदै जाँदैछ अझै।
हजुर, गहिरिँदै गइरहेछ।
अब यो पानी हिजोकै जस्तो पर्ने पनि अझै गहिरिन्छ है, अब यतातिर जोखिम पार्छ फेरि यो जब गहिरिन्छ नि अनि जोखिम यता पार्ने हो।
हजुर हजुर, यो धस्दै जाने हो, धस्दै जाने हो कि।
त्यसो हुँदाखेरि यो मैले भने 40 सालदेखि यता यो खोला गहिरिएको मेरो आँखाले मेरो जीवनमा पहिलो हो यो।
मैले पनि देखेपछि अब फेरि यो पहिलोचोटि हो, पहिलो रेकर्ड हो क्या, यसपालि नै यस्तो भएको थियो।
जेसिबीले खदाल्दा पनि यसरी कोरिँदैन खोला, तर यस्तो खदालियो। अब हजुरको यहाँ मुनि अझै नरम नरम माटोहरू भेटेको छ,
मुनि मुनि त अब नरम नरम मात्रै छ होइन, जाँदैछ मुनि मुनि गइरहेको छ।
अझै जाँदैछ तल।
तपाईँको आज हेरो भोलि हेरो दिन प्रतिदिन यो चाहिँ पुरा गहिरिँदै गइरहेको अवस्था छ कि यहाँ चाहिँ।
र भइदियो के त भन्दा जाली यो तलको लागि जुन बाँधेको छ नि, त्यो जाली त्यसलाई नफुटायो भने, फुटाएन भने यस्तो अग्लोले गर्दा निकै बाँच्यो।
हजुर
अब यहाँ जोखिम गर्दैछ।
हजुर हजुर, त्यो अग्लोले
अब यो जाली यस्तो जाली नलागेको हुन्थ्यो। अब हामी जाली व्यवस्था गर्दा यस्तो औलो लाउनुपर्छ। यस्तो लगाएर मलाई लाग्छ यसलाई सम्बन्धित चाहिँ विपद महाशाखाले हेरेर यो काम गर्छ।
त्यो
र हेरौँ न, यो माटै कच्ची माटो निकाल्यो नि त,
कच्ची माटो यहीँ माथिबाट कच्ची माटो भेटेपछि चाहिँ यसले जहाँ कच्ची भेट्यो त्यसलाई त्यतैपट्टि उडाइदियो कि।
गइहाल्यो।
अब अध्यक्षज्यू नि, वडाले अथवा नगरले चाहिँ यो खोला जुन गहिरिएको छ यसको यतापट्टिको भागमा चाहिँ कस्तो खालको संरचना लाउँदाखेरि चाहिँ अझ उत्तम हुन्छ?
हजुर,
तपाईँ त अहिले स्थलगत रूपमा आएर हेर्नु पनि भयो होइन, प्राविधिक हिसाबमा अझै पनि हेर्नै बाँकी होला होइन, कुन खालको संरचना लाग्दा चाहिँ सुरक्षित होला?
यो हजुरको चाहिँ खोलाको, यो सेउती खोलाको मापदण्ड चाहिँ यो चाहिँ 2074मै यसलाई सङ्घीय सरकारले करिडोरको मापदण्ड अनुसार मापन गर्दा यो खोला सेन्टर हो, जहाँ सेन्टर बनाएर 15 मिटर यता 15 मिटर उता, अनि त्योभन्दा उता 30 यता 90 मिटरको एरिया हो। त्यसो हुँदा यो खोला यता आएको छ, यो खोलालाई सेन्टर बनाएर यो अहिले जुन अब यो भाल चाहिँ यो भन्छ नि, अब यसको समय सके पछाडि नगरपालिकाले सीमाङ्कन गर्ने योजनामा अगाडि बढिरहेको छ। किनभने यो हाई टेन्सन तार सार्नको निमित्त र करिडोरको लागि एउटा समिति बनेर त्यसले रिपोर्ट दिइसकेको छ। खोलालाई त्यहाँनिर सेन्टर गरिदिन्छ। खोला सेन्टर गर्दा यो अन्ततः कतै यता आइरहने होइन, यसलाई बिचमा राखिन्छ, त्यसलाई नगरले गुरु योजना बनाएर अगाडि बढ्छ।
बिचमा बग्छ
र अहिलेलाई चाहिँ यो पानीको रोकथामलाई चाहिँ अब अघि मैले भने सम्बन्धित विपद महाशाखासँग समन्वय म गराइदिन्छु।
तत्कालको रोकथाम चाहिँ
भइदियो, तर आज बिदा भोलि बिदा, र विपद महाशाखाले आएर हेरेर यसलाई त्यो विपदको चाहिँ नि विज्ञहरूले निकाल्छन् यसको डेटा। अनि त्यो पछाडि वडाले त गर्ने भन्दा नगरमै बजेट छ, वडाले हामीले पनि आफ्नो हिसाबले अगाडि बढ्ने हो।
टेक्निकल हिसाब जस्तो यसलाई चाहिँ ग्यापिङ जालीहरू नै लगाउनु पर्छ होला अहिले कि तत्काल यसो सामान्यतः हेर्दाखेरि पनि
जाली पनि हेर्नुहोस्, अब जाली पनि अहिले तपाईँ हामीले हेर्दाखेरि जाली कहाँ लाउने, खोला तल गहिरिएर गएको छ, अनि यहाँ माथि जाली लाउँदा यस्तो झन् जोखिम हुन्छ।
त्यही त गहिरिएर गएछ,
हेर्नुहोस्,
जोखिमपूर्ण हुन्छ।
पल्टिएर जाला
सबभन्दा बेस्ट चाहिँ यो खोला अलिक पानी सुक्नु पऱ्यो। पानीको सतह सुकिसकेपछि अनि खोलालाई डिमार्केसन गर्नैपर्छ। हामीले बिचमा लगेर खोला नलगिकन
हो, डोजर ल्याएर चाहिँ बिचमा खोला कुदाउनै पर्छ।
जेसिबीले
अब जाली लाउँदा पनि त अध्यक्षज्यू अब जग त अलिकति खन्नै पर्छ मुनि होइन, खन्दाखेरि नखनी त हुँदैन। अब अध्यक्षज्यूले भने जस्तो अहिले यो बनायो फेरि उडाइ नै हाल्छ,
जाली लाउँदा त खन्नै पर्यो।
यो त उडाइहाल्छ।
उडाइहाल्छ। तर हामीलाई जहाँसम्म लाग्छ कि हामीले यो अहिले यहाँ जाली चाहिँ यहाँ अगाडिपट्टि झरेर ढुङ्गा झर्ने क्रमै छ त्यहाँ पल्लोपट्टि। अनि हो त्यो चाहिँ के गर्ने, त्यसलाई चाहिँ कसरी रोकथाम गर्ने भन्ने चाहिँ हो हाम्रो होइन। अब सबभन्दा मेन हामीलाई अहिले यतिखेरको अवस्थामा चाहिँ हामीले गर्नुपर्ने हेर्नुपर्ने चाहिँ त्यहाँ मेन त्यहाँ एउटा देखिएको छ।
यसरी नै बगिरह्यो भने चाहिँ 24 घन्टाभित्रमा चाहिँ यसले चाहिँ क्षति पुर्याइसक्छ।
अहिले महानगरपालिकामा जेसिबीहरूको व्यवस्था छ, तर भइदियो भन्दा के त भन्दा खोलाको त घट्दो होइन बढ्दो छ, छिनमै पानी पर्ने छिनमा बढ्ने, त्यसो जेसिबी यस्तोमा छिर्न सक्दैन।
हजुर हजुर
र जेसिबी ल्याएर जाँदाखेरि जहाँ अब यसलाई तपाईँको उपाय भनेको यो कुइनोट छ नि, यो कुइनोट काटेर यता पुरेपछि
हजुर हजुर हजुर
त्यसो गऱ्यो भने मात्रै यता जो के भन्छ रोकथाम हुन्छ।
हो
होइन हजुरको त्यो जाली लाउने ढुङ्गा लाउने भने त्यो फेरि बगाइहाल्छ।
हजुर बगाइ नै हाल्छ।
यो त यहाँ त शक्ति त्यहाँ केन्द्रित भएको छ, जोडिएको छ, यो छरिएको भए राम्रो हुन्थ्यो।
हजुर हजुर, एकदम डोलिएको छ खोला। अब यसकै सतह कति गहिरो छ भन्ने हामीलाई थाहा छैन अहिले।
होइन गहिरो छ हजुर।
गहिरो छ, यो मान्छे हामी तर्न सक्दैन, यसले बगाउँछ। हेर्दा त सानो देखिँदैछ नि होइन, तर यसले त मान्छे बगाउँछ। यहाँ त गहिरो छ, यसको सतह गहिरो भएको हुनाले अहिले हामीले केही पनि अब गर्न यहाँ चाहिँ अब असमर्थ भएको हो।
अहिले नै मैले देख्दा हिजो तपाईँको लाइभ मैले हेरेँ, सबैले संसारले हेरिरहेको छ। यो माथिल्लोपट्टिको घर अलि यतै भएकोले हुँदा त्यति जोखिम चाहिँ देखिँदैन। तर हाम्रो शङ्का के त भन्दाखेरि खोला यता आयो भने उता थुम्की थिएन भने खोला यस्तो गएर अलिक बढ्यो भने त यसको जुन लेभल बढ्छ नि अनि यता हान्छ, यता हान्दाखेरि यो त जाने सम्भावना छ।
हजुर हजुर हजुर, अनि चाहिँ हान्छ हान्छ हान्छ, त्यहाँ चाहिँ जाने सम्भावनै छ होइन।
यसलाई मैले चाहिँ के गर्छु भने सम्बन्धित महाशाखासँग यो फोनफान गर्छु, अनि उहाँहरू आएर हेर्नुहुन्छ एकपल्ट। तर बिदा छ हेर्नुहोस्, बिदा भइसकेपछि तथापि कर्मचारीले म चाहिँ अनुरोध गर्छु अहिले उहाँहरू आएर हेरिदिनुहुन्छ। खोला अलि सुकेपछि जेसिबी ल्याएर यो भाग चाहिँ काट्नुपर्छ।
हजुर, यसलाई काटेर यता पठाइदिनु पर्यो, यसलाई यता ल्याइदिनु पर्यो।
यो काट्ने बित्तिकै हजुर के छ भने खोला आफै बाटो यता गइहाल्छ, अनि यो माटो यता थुपारेपछि यो बस्छ, अनि जाली लगाउनुपर्छ।
अनि अध्यक्षज्यू, यो हाम्रो चाहिँ खास अब यो हामीले जालीहरू पछि लाउँदा त यो माथिबाटै हान्नुपर्ने भयो।
माथिबाट हाल्नु भन्दैन
यो जाली हान्दाखेरि हामीले खोला चाहिँ सेन्टर बनाएर यिनीहरू चाहिँ जेसिबी लगाएर यता पुरेर ठुल्ठुलो ढुङ्गाहरू झ्याम के झ्याम मुनि लगाइदिने हो माथिबाट।
सेन्टर गर्नु। हजुर
अनि यो बिच बाटोबाट चाहिँ हामीले खोला बगायो भने चाहिँ अब सुरक्षित होला होइन, नत्र भने अब धेरै गाह्रो छ यहाँ।
होइन, सही कुरो
त्यो झर्नु यतापट्टिको पनि झरी, ए यहाँको त झरी त सकेछ।
ए ल यो झर्नु बित्तिकै यो त एहे यहाँ ड्याममै हानेछ है।
हो त नि, यो हानेको यो हेर्नु न, यहाँबाट अब पानीले हानेर यो झरिसकेको छ। अझै पनि यो ठुलो पानी आइदियो भने यो सकिन्छ।
ओहो पुरै माथिबाट सिधै यहाँ हानेको रहेछ होइन,
हो त, यस्तो आएर हानेर यतापट्टि यो झरी नै सक्यो, यो धस्केर गइसक्यो होइन, पुरै यो धस्केर गइसकेको छ।
पुरै यो।
यताको जालीको ढुङ्गाहरू यसरी सबै आउट भइसक्यो।
ओहो यो पानीले हानेछ नि त यहाँ, डरै हानेछ।
हजुर,
किनभने यसलाई त यहाँ बसोबास गर्ने आदरणीय सम्पूर्ण सुन्नु है, तपाईँ हामी के गर्नुपर्छ भने बसोबास गर्नेले मैले अघि भने म 74मै निर्वाचित भएर आएको हुँदा सङ्घीय सरकारले यसलाई करिडोरको के अरे आयोजनामा समावेश गरिसकेका छ।
हजुर
आज नबन्ला भोलि नबन्ला पर्सि त एक दिन त बन्छ।
हजुर
त्यतिखेर यो घरहरू बनेको थिएन होला मलाई लाग्छ, यो यता आएको छ। त्यो घरलाई यो खोलाको मैले भने तपाईँ 90 मिटर, अब तपाईँ त्यहाँदेखि नाप्नुहोस् आफैले पनि यहाँ कति मिटर छ। खोलाको भाग 30 मिटर हो, खोला सेन्टर हुन्छ।
हजुर
हामी खोलाले सेन्टर छिटै गर्छौँ। अब यसले त एउटा बिगार गर्ने आयो नि त कुरा।
हजुर
यसलाई नजिक बनाएर नगरपालिकासँग नगर प्रमुखसँग सल्लाह गरेर यसलाई हामी खोला सेन्टर गर्नुपर्छ बाध्य भएर।
हजुर
खोलाले सेन्टर गर्दा 30 मिटर खोलाले सेन्टर गर्दा यो खोला त्यहाँ जान्छ। त्यसो हुँदा त्यहाँभन्दा 30 जान्छ त घर त जाने भयो।
हजुर हजुर
त्यो चाहिँ उहाँको पारीको वडा अध्यक्ष 5को अध्यक्ष सन्तोष लिम्बू थियो त्यतिखेर, सन्तोष लिम्बूज्यूले बसेर सहमति गरेको पेपर छ, हात काटेका छौँ। यतापट्टि रातो लगाएको छ, यतापट्टि बढेको छैन, उता बढेको छ। त्यसो गर्दा खोला मिच्दाखेरि यो घटना हुन्छ, पानी यता आयो उता ढोक्दछन्, यो खोला त भोलि उता जान्छ।
हजुर हजुर हजुर।
त्यसो भन्दा त्यो घरको अवस्था के हुन्छ यो पनि हामीले बुझ्नुपर्छ कि।
अब उता गएको भए त त्यो घरलाई डेन्जर हुन्थ्यो। अब यो खोला चाहिँ जस यतापट्टि आएर अहिलेसम्म बस्यो। खोलालाई चाहिँ
देख्दाखेरि चाहिँ मान्छेले देख्दा चाहिँ के देख्यो भने, म पनि हिजो के सोचेँ भने जेसिबीले कतिखेर खोदालेछ र यता आएछ भनेर सोचेँ क्या। तर आज यथार्थ हेर्दै हेर्नु त यो खोलाले आफै माग्यो। यहाँ माग्दाखेरि यो चाहिँ खोला यहीँ हो भनेर पारीकोले भन्नु मिल्दैन।
हजुर हजुर मिल्दैन मिल्दैन मिल्दैन।
त्यो चाहिँ अब हामीले अघि मैले भने सिद्धान्त छ, 90 मिटर नापेका छौँ। पूर्व वडा अध्यक्ष सन्तोष लिम्बूसँग एउटा समिति बनिएको छ, नगरपालिकाको समिति बनाएर नाप्दाखेरि यो खोला सेन्टर 30 मिटर, 30 मिटरबाट यता 30 उता 30, 90 मिटरको डिस्टेन्स हो यो।
ए हजुर हजुर हजुर
यो चाहिँ पहिला रातो लगाएको थियो, रातोलाई फलोअप हुन्छ भन्दै यहाँहरूले चाहिँ नि मलाई आग्रह अनुरोध बेलुका हिजो ढिलो बेलुका भइगयो, उहाँ आदरणीय हाम्रो युवा भाइले लाइभ हाल्नु भएको छ।
हजुर
तपाईँहरूलाई यो ठुलो घटना नहोस्, घटनाबाट बचौँ।
हजुर
तर मलाई लाग्छ खोला गहिरिएर गएको छ, यसले क्षति गर्ने सङ्केत छैन।
कहिले
मात्र त्यो डिललाई त्यसलाई लडाएन भने यता छिर्ला कि भन्ने मात्रै हो। र यसलाई चाहिँ म विपद महाशाखाको सरहरूसँग सल्लाह गर्छु, उहाँहरूले हेर्नुहुन्छ। अहिले चाहिँ जेसिबी पस्ने अवस्था छैन, हेर्नु छैन।
छैन छैन, अहिले त छँदै छैन, अहिले छैन।
यसलाई न्यूनीकरण रोकथामको लागि चाहिँ हामी एउटा पहल गर्छौँ। धन्यवाद। ल हवस्, अलिक नेटवर्क बस्नु, अलिक छेउछाउमा नबस्नु होला। यो अहिले महामारी चाहिँ हिजै मात्रै चाहिँ परिवारै 6-7 घर उडायो, धेरै लडाएको छैन।
दर्शकबिन यति बेला वडा नम्बर 15 का वडा अध्यक्षज्यू नरेश युवारम, जहाँ यो शिवगङ्गा बस्तीको पूर्वपट्टिको उत्तरपट्टिको भागमा रहेको जुन खोला छ, यो सेउती खोला छ। यो सेउती खोला हिजो अत्यधिक पानी अथवा बर्सात भएको कारणले गर्दाखेरि खोलाले चाहिँ गहिरिआएको कारणले गर्दा यहाँ रहेका यो शिवगङ्गा बस्तीलाई चाहिँ एकदमै जोखिम बनाएको हुँदाखेरि तुरुन्तै यति बेला स्थलगत रूपमा चाहिँ उहाँ चाहिँ यति बेला आउनुभएको छ अध्ययन गर्नु। सर चाहिँ हिजो नि यो घटना चाहिँ कति बेला ठ्याक्कै भएको सर?
हजुर
यो
अब यो तपाईँको हिजो होइन, यो 3-4 दिन अगाडिदेखिको यो भइरहेको घटना हो होइन।
ए हजुर
त्योभन्दा अगाडि तपाईँले देख्न सक्नुहुन्छ आफैले पनि, यो पहिले यो खोलाको सतह कहाँ थियो, उयो माथि बग्दै थियो, यो माथि हजुर बगिरहेको थियो।
हजुर हजुर। यो माथि बगिराखेको थियो। हजुर
त्यस पछाडि एक्कासी गहिरो आएर चाहिँ लगेर यो सबै अब जालीहरू पनि उडाइदियो होइन।
हजुर हजुर
अब तपाईँको अझ पनि मैले अब अघि पनि कुरा राखेँ हजुरहरूलाई होइन, यहाँ पर अब हाम्रो वडाध्यक्षलाई यहाँ पर जालीबाट अझै पनि ढुङ्गो झर्ने क्रमै छ।
हजुर हजुर
त्यो जाली अब गयो भने चाहिँ यतापट्टि चाहिँ अब निकै दह्रै हानेर जाला भन्ने हाम्रो गाउँलाई चाहिँ गाउँको मान्छे चाहिँ अब त्रसित भएको त्यसरी हो होइन।
गाउँलाई अलिकति
हजुर हजुर।
अब यो चाहिँ हाम्रो अहिले चाहिँ अब अघि अध्यक्षज्यूले नै भन्नुभयो कि अब यो मुनिको माटो अब भेटेर खदाल्दै गयो भन्ने, किनभने यो मुनि मुनिको त कच्ची माटो छ नि त। पहिले त अब यो धेरै वर्ष अगाडिसम्म यो खोला यो जस्तो हेऱ्यो त्यस्तै थियो, यसपालिको खोला अर्कै तरिकाको आयो के तपाईँको।
भनेपछि यो खालको कहिल्यै पनि भएको थिएन गहिरिने जुन छ नि।
यो खालको भएकै थिएन के, गहिरिएको त यो खालको थिँदै थिएन के तपाईँको, यस्तो खालको थिएन।
यो गहिरिएर चाहिँ गएको थिएन होइन,
तर अब यहाँ पनि गतिलो गतिलो ढुङ्गाहरू पनि त्यो ढुङ्गासम्म कहाँ उडाइदियो भन्ने नै थाहा भएन।
उजाडिएर गएको।
यहाँ हेर्नु त ल गहिरिएर यहाँ के भइरहेछ, यही त्यही हो कि अब
हो हो हो। अहिले साँच्चीकै भन्यो भने बच्चाहरू यहाँ झऱ्यो भनेदेखि बच्चाहरूलाई यहाँदेखि एकैछिनमा तल पुर्याउन सक्ने स्थिति यहाँ छ।
होइन। बच्चा मात्रै होइन, तपाईँ हामी नै पस्यो भने यहाँ त्यो गर्छ, अहिले सक्दैन, हामी नै तर्न नसक्ने हो यो अवस्था।
त्यही पानी निक्लिन सक्ने क्षमता छैन यहाँ। अब हिजो झन् कस्तो थियो होला, अस्तिको दिन कस्तो थियो होला?
हिजो अस्तिको दिन जब अब हेर्नु यहाँ फेरि तपाईँको योभन्दा अगाडि वल्लो पारी र पल्लो पारी ट्याममा भएर आउँथ्यो खोला होइन सुभाष भाइ? हामी हेर्न आइयो, मसँग सायद त्यो भिडियो पनि होला, वल्लो पारी यहाँसम्म आउँथ्यो, उता परसम्मै हुन्थ्यो, त्यतिकोले क्षति भएन।
हजुर
तर एक्कासी बिचमा चाहिँ फेरि यस्तो भइदियो कि यो कहाँबाट यस्तो आयो आयो नि, अब खोला उग्र रूप लिएर अब यता भत्काउँदै आइदियो कि तपाईँको।
हजुर। अब यहाँ यो घटना भइसकेको छ, वडाध्यक्षज्यू पनि आएर स्थलगत रूपमा चाहिँ हेरेर गइसक्नु भयो होइन।
हजुर,
उहाँले चाहिँ कस्तो खालको संरचना बनाइदियोस् भन्ने अथवा कसरी यो चाहिँ काम गरिदियोस्, सहज गरिदियोस् भन्ने छ तपाईँहरूको?
अब यो
मलाई चाहिँ कस्तो लाग्छ भने होइन, अब हामी गाउँको मान्छेहरू छौँ, हामी यहाँको बस्तीवासीले चाहिँ के चाहन्छौँ भने यसलाई चाहिँ हामीले माथिबाटै तटबन्धन गरेर अनि जुन अब तटबन्धन गरे पछाडि हामीले यो ठुलो ठुलो ढुङ्गो यो साइड साइडमा लिएर यो उता पनि डिस्टर्ब नहोस्, यता पनि डिस्टर्ब नहोस्, यो अनि पहिलेकै स्थानमा हामीले चाहिँ यो जुन खोलालाई चाहिँ बिचबाट चिरेर चाहिँ लानु पर्यो।
हजुर
हामीलाई चाहिँ जेसिबी होइन, जेसिबी लिएर पल्लो पारीलाई पनि डिस्टर्ब नहोस्, वल्लो पारीलाई पनि डिस्टर्ब नहोस्, तर यो खोला बिचबाट बगाउनु पर्यो होइन हामीलाई, नत्र भने भोलि गएर यो यहाँको हामी जुन बस्तीवासीहरू चाहिँ अब प्रलय हुन्छ कि यहाँबाट चाहिँ, यदि त्यति गर्न सकिएन भने एक दिन न एक दिन हामीलाई बस्ती उठेर हिँड्नुपर्ने बाध्य बस्छ यहाँ।
हजुर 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 हजुर। पक्कै पनि पक्कै पनि।
त्यति हो, के भइरहेको।
आजको यो घटना हेर्दाखेरि त्यो स्थिति आउँछ भन्ने हामी आकलन सहजै गर्न सक्छौँ हामी।
हजुर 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 हजुर।
हस्, हजुरको शुभ नाम?
मेरो चाहिँ बिएस राई हो। म चाहिँ अब यहीँको शिवगङ्गा बस्तीको वासी हो, बसोबास गर्ने अब होइन मान्छे हो भनौँ न।
वासी हुनुहुन्छ। हस् हस्।
मेरो माया कार्की हो।
अब यो खालको यहाँ चाहिँ घटना भएछ, अहिलेसम्म कहिल्यै पनि भएको थिएन भन्ने खालको कुरा छ।
हजुर, यस्तो गहिरिएर चाहिँ कहिलेसम्म गएको थिएन।
यहाँ यस्तो आएर स्थलगत रूपमा आएर सहजै हेर्दा पनि साँच्चै नै डेन्जर ढङ्गलाई चाहिँ गहिरिएर गएको छ होइन।
हजुर हजुर हजुर,
अब हजुर हजुर,
गहिरिएर गएको छ। सधैँ चाहिँ अब अरू बेला आउँदा चाहिँ सत भएर आउँथ्यो होइन, एक छत्तले। यसपालि चाहिँ अचम्मै भएको छ क्या, गहिरिएरै गएको छ यसपालि चाहिँ।
कतिको डर भयो यो खालको स्थिति हुँदाखेरि?
डर, धेरै डर भएको छ नि। हामी 3-4 दिन भयो राम्ररी सुतेको पनि छैनौँ अलिक त।
भनेपछि यो खोलाले जसरी यहाँ यो क्षति पुर्याइराखेको छ होइन, हामीलाई अथवा यो बस्तीलाई बगाउला कि भन्ने हिसाबले रातभरि निन्द्रा लागेको छैन।
हजुर, बगाउला छैन छैन, हजुर छैन छैन।
ओहो। अब वडाध्यक्षज्यू पनि आउनु भएको छ होइन, उहाँले आएर पनि हामी सम्बन्धित निकायमा गएर चाहिँ के गर्नुपर्ने हामी गर्छौँ भनेर भन्नुभएको छ।
आउनुभयो, हजुर आउनुभयो। हजुर भन्नुभयो।
अलिक अब निन्द्रा लाग्छ कि
अब निन्द्रा त त्यही पनि कहाँ लाग्छ र।
जब यो संरचना बसिसक्छ होइन?
अब जब यो यहाँको तटबन्ध हुन्छ त्यहाँबाट चाहिँ अलिक ढुक्क हुन्छ होला।
है।
अहिले चाहिँ ढुक्क चाहिँ साह्रै हुन्छ जस्तो छैन, किनकि अब हजुर उहाँ अब वर्षा झर्नु आँटिसक्यो, अब यो दिनरातको यस्तो पिरले त अब साह्रै नै भयो। हजुर।
अनि अध्यक्षज्यू आउनुभयो, अलिकति सहज त भयो होला नि त।
अलिकति ढुक्क चाहिँ भयो, अलिकति मनमा ढुक्क चाहिँ भयो।
अब वडाको अभिभावक उहाँ नै हुनुहुन्छ होइन?
हजुर हजुर, अब उहाँ माथि नै छ, अब हाम्रो निर्बलता छौँ उहाँमाथि नै।
हामीले चाहिँ नि उहाँलाई जिताएका के कारणले भन्दा त यस्तै विपत्तिहरू आउँछन्, हाम्रा समस्याहरूलाई कसरी हुन्छ उहाँले चाहिँ छिटो छरितोले चाहिँ सहज गरिदिनुहुन्छ भन्ने हिसाबले नै त हो।
हजुर हजुर, हामीलाई भइसके त आजै भइदिए हुन्थ्यो, हिजै भइदिए हुन्थ्यो भएको थियो नि। अब जे होस् आज आइदिनु भयो, अलिकति ढुक्क चाहिँ भएको छ। अब भरिसके छिटो चाँडोमा चाँडो गरिदिएदेखि गरिदिनु भयो भनेदेखि त झन् अझ राम्रो हुन्थ्यो भन्ने छ।
हस् हस् हस्, हुन्छ, त्यही भयो गर्नुहुन्छ। अब दिदी निन्द्रा लागेको छैन भन्दै हुनुहुन्थ्यो कि होइन?
हजुर। अनि खोला कत्रो आउँछ त नि, राम्रै घरै जमिन फर्किने गरी कहाँ निन्द्रा लाग्छ त नि सर?
भनेपछि रातभरि डङडङ कराउँछ।
लाग्दैन नि। डङडङ अस्तिको दिन त आमामा दिनैभरि रातैभरि छाता ओढ्दै हेऱ्यौँ, अब लानेर छ भनेर त्यो त्यहाँको ग्याबिन त पल्टाइसक्यो, बङ्गाइसक्यो।
यहाँ नै जोखिममा परिसक्यो, यहाँ त कतिखेर के हुन्छ भन्ने एकदम तरासमा बस्नु परेको छ।
हामी त जोखिम नै एकदम, हामी त पिर लागेर कहिले यस्तो भएको थिएन। हामी यहाँ 63 सालदेखि बसेको, यत्रो साल भयो, कहिले यस्तो भएको थिएन। अब यसपालि यस्तो भयो। अनि हामी त डरमा त अनि भाइहरूलाई लौ न भाइ लौ सर के गर्नुपर्ने यस्तो भइसक्यो भन्यौँ, कुदी हिँड्यौँ पनि होइन।
यस्तो डेन्जर भइसक्यो, खोला बिचबाट बग्ने खोला छेउबाट पुरै घरलाई नै छुन आँटिसक्यो।
हो नि। यस्तो अब तपाईँहरूले नै सरहरूलाई देख्नुहुन्छ यहाँनिर यस्तो दृश्यहरू देखिरहनु भएको छ, अनि कसरी निन्द्रा लाग्छ त?
अनि यस्तो समस्या
यही हिसाबले यदि
भए भएको लगानी हालेर बस्यौँ, यहीँनिर किनेर बसेको, हामी रोकेको होइन। अनि पिर लाग्छ नि सर।
यही हिसाबले गहिरिएर जाने हो भने त हाम्रो शिवगङ्गा
हो नि,
गहिरिएर घरै छेउमा आएर
बस्तीलाई नै असर त मजाले पार्ने देखिन्छ,
बस्ती नै सबै बस्ती नै ध्वस्त हुन्छ।
बस्ती नै एकदम डेन्जरमा बसिरहेको छ।
हजुर, डेन्जर बस्ती नै एकदम।
तर रोकिए जस्तो छ अब चाहिँ।
खै अझै भदौरे भेल आउनै बाँकी
छैन छैन, छैन।
अझै आउन बाँकी छ भेल
छ, के हो के हो, अझै बाँकी नै छ। के हुने हो हामीलाई त, के हुने हो, राति नै पुर्ने पो हो कि, त्यही पो हाम्रो त डर भइसक्यो नि।
है है। ओ हुन्छ दिदी, हजुरको शुभ नाम?
हस् सर, मेरो भारती लिम्बू हो।
हजुरको?
गङ्गा प्रधान हो।
दर्शकबिन, यति बेला ठ्याक्कै यो शिवगङ्गा बस्ती जहाँ बगरकोटको अगाडिपट्टि मुखको पुलदेखि उत्तरपट्टिको भाग जहाँ चाहिँ सेउतीमा चाहिँ यो खालको तपाईँहरूले देख्न सक्नुहुन्छ, बगरलाई चाहिँ खोलेर चाहिँ अहिले यो खोलाले यो बस्तीलाई चाहिँ जोखिम बनाइराखेको अवस्था छ दर्शकबिन। र भर्खरै वडा अध्यक्षज्यू पनि आएर गइसक्नु भएको छ, उहाँले एक्सन दिनु नै हुनेछ। र यो सबैभन्दा यो बगरको संरचना हामी देख्न सक्छौँ, मुनिबाट चाहिँ एकदमै धेरै माटो हामी देखिरहेका छौँ। यो माटो भएकै कारणले गर्दाखेरि सायद यो खोलाले यो खोल्न सफल भएको हो भन्ने हामीले यति बेला आकलन सामान्य हिसाबमा गर्न सक्छौँ। र ढुङ्गै ढुङ्गा भएको भए अथवा ढुङ्गाले तल चाहिँ यो बनेको भएदेखि सायद यति धेरै खोल्न सक्थ्यो होला भन्ने चाहिँ हामी त्यो लाग्छ। तर पक्कै पनि अहिले वडा अध्यक्षज्यूले भन्नुभयो जस्तै यो बिचमा चाहिँ यो खोलालाई हामीले चाहिँ जेसिबी लगाएर चाहिँ कटाउनु पर्ने स्थिति हुन्छ, अनि मात्रै यसलाई चाहिँ हामी समाधान गर्न सक्छौँ भन्ने खालको कुरा गरिराख्नु भएको छ। त्यो हिसाबले पनि पक्कै पनि उहाँ अगाडि बढ्नु नै हुन्छ होला।
जाली लाउँदा धेरै समस्या टर्छ जस्तो लाग्छ मलाई।
अब अहिले तत्कालै जाली लाउँदाखेरि पनि समस्या देखिन्छ क्या यहाँ अब।
समस्या देखिन्छ कि त्यहाँबाट चाहिँ जेसिबी ल्याएर अलिकति यसलाई चाहिँ बाटो यो खोलाको यो बिचबाट पानी जाने बनाइदिँदाखेरि चाहिँ अलिकति
हजुर हो, त्यही चाहिँ गर्नुपर्ने देखिन्छ तत्काल चाहिँ, किन यो पानीलाई बिचमा बगाइदिएर
तत्काल चाहिँ। हजुर हजुर, यहाँ यो बिचमा लगेर तत्कालको लागि चाहिँ समस्या टार्नुको लागि चाहिँ यो पानीलाई उता लानु चाहिँ एकदम आवश्यकता छ।
पक्कै पनि यहाँ त तर्न सक्ने स्थिति छैन नि अहिले, होइन?
तर्न सकिँदैन,
नानीहरू झरेर एकदम बगाएर लान्छ भन्ने डेन्जर भइसक्यो। बच्चाहरू आउँछन् हेर्छन्, अब बच्चाहरू बगाउनै गाह्रो भइसक्यो, बच्चाहरूलाई जोगाउन गाह्रो भइसक्यो।
त्यही त बच्चाहरू आउँछन्, एकदमै बच्चाहरूलाई रेखदेख गर्नुपर्ने स्थिति पनि देखियो।
यहाँ त
जोगाउन गाह्रो पनि ठुलै मान्छेलाई पनि यहाँ बगाउने यो।
ठुलै मान्छेलाई पनि यहाँ अब घरै बगाएर लान्छ भन्ने डेन्जर भइसक्यो। के गर्नु अनि बच्चाको त बच्चा त।
यस्तो खालको कहिले बाढी आएको थियो?
बाढी त सामान्य आएकै देखिन्छ, तर यसरी सिधै यसरी कटान गरेको चाहिँ देखिएको छैन।
अहिलेसम्म त्यो खालको चाहिँ कटान गरेर देखिएको छैन, यो पहिलोचोटि हो।
यस्तो गइरहेको चाहिँ देखिएको छैन, देखिएको छैन। आउँथ्यो वारपार भएर आउँथ्यो, वारिपारी भएर आउँथ्यो। मतलब यो यहाँ माथि माथिसम्म पानी आएकोसम्म मलाई याद छ, तर यसरी सिधा कटान गरेको चाहिँ याद छ।
तपाईँ धेरै पुरानी हुनुहुँदो रहेछ होइन?
पुरानो भन्नाले पनि भनौँ न निकै अगाडिकैदेखि नै अनुभव छ।
त्यही त, अब यो यसो अनुमान गर्दाखेरि, अनुमान त हो आखिर होइन, के कारणले चाहिँ यस्तो भयो होला जस्तो लाग्यो तपाईँलाई?
अनि यो
मुनिबाट माटो देखिन्छ।
कारणै त भन्न सकिन्न, तर पनि अब खोला एकतिर डोलिएको चाहिँ हो नै हो। खोला एकतिर डोलिएर सदा छरेर आउँथ्यो, एकतिरबाट सट्टै नै दबाएको देखियो यसपालि हेर्दा।
हजुर
सदा चाहिँ वारिपारि वारिपारि पालै पालो छरिएर आउँथ्यो।
हजुर,
अहिले चाहिँ अब स्वात्तै एकै ठाउँ डोलिएर अझै कटान गर्ने सम्भावना धेरै। अझै यसलाई छेकथुन गर्न सकिएन भने
यसले ठुलो क्षति अझै पनि
अझै धेरैभन्दा धेरै सम्भावना, किनकि अब त जति गहिरिन्छ अब यता त अब झन्डै झन्डै 15 फिट जतिको गहिराइमा गइसक्यो।
क्षति गर्न सक्ने सम्भावना। हजुर
अब अझै गहिरी सबै पानी एकै ठाउँ भइरहेछ, जसले गर्दा अझै कटान क्षति गर्ने ठुलो सम्भावना।
हुन्छ, हजुरको शुभ नाम?
म सुभाष राई।
अनि बस्ती त जोखिममा भएछ त बहिनी
हजुर। अब बाढी आएको ठाउँमा के गर्ने?
है? तपाईँको घर चाहिँ यही हो?
यही हो।
ओहो, अनि तपाईँको हेर्नुहोस् त राति निन्द्रा लाग्छ?
अब दिनभरि त हेरिन्छ, राति त हेरिँदैन, सकिँदैन नि, बिमारी हुन्छ।
हजुर, हेरिँदैन। अनि अहिले त खोलेर त तल निकै पुर्याएको रहेछ नि त
ऊ माथिसम्म आइरहेछ बाढी, माथिसम्म।
है? सधैँ आउँछ यस्तो?
पहिले पनि आएको थियो,
होइन, खोल्ने काम चाहिँ यस्तो
यस्तो त आएको थिएन पहिले त, यसपालि चाहिँ आयो।
पहिले आएको थिएन है, यसपालि चाहिँ आयो।
यसपालि ऊ पारी पारी जान्थ्यो पहिले, अहिले त यताबाट आएको,
ओहो, यसपालि चाहिँ यता आयो।
यसपालि चाहिँ आयो।
ओहो
के भएर आयो?
है,
हजुर।
हुन्छ। तपाईँको नाम?
मेरो सविता परिवार।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। स्थानीयहरू हुनुहुन्छ उहाँहरू, शिवगङ्गाको बस्तीवासी हुनुहुन्छ। आमा नमस्ते।
नमस्ते।
अनि सेउती खोला त यता यता आएछ त होइन?
आएछ यता, अब के गर्नु,
ओहो, मुस्किल पर्यो, फेरि गहिरिएछ नि त।
मुस्किल पर्यो हामीलाई त। गहिरो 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 भएको छ,
माथि माथिबाट हानेको भए त ठिकै हुन्थ्यो होला, गहिरियो क्या,
केही हुन्थ्यो गहिरो। अनि त्यही त अब के गरी उकास्नु थियो हाम्रो त सर्बासै गयो।
हुँदैन। वडाध्यक्षज्यू आउनु भएको छ होइन, उहाँले हेरेर जानु भएको छ।
हजुर हजुर,
अब केही दिन पछाडि नै यसलाई हामी जसरी हुन्छ काम गर्छौँ भन्नुभएको छ है।
ए ए हजुर, त्यसो भए त राम्रो, त्यसो भए त राम्रै हुनेछ।
हुन्छ हुन्छ
तर अहिले त अब कतिखेर लाउनुहुन्छ र यस्तो?
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। ल हस्। दर्शकवृन्द, यति बेला हामी यो शिवगङ्गा मार्गमा यति बेला हामी छौँ र विशेष गरेर चाहिँ यो सेउती खोलाले चाहिँ गहिरिएर चाहिँ यो शिवगङ्गा बस्तीलाई चाहिँ त्रसित यति बेला बनाइरहेको अवस्था छ। र भर्खरै वडाका वडाध्यक्षज्यू नरेशी वाराम पनि आएर स्थलगत रूपमा हेरेर गइसक्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। पक्कै पनि उहाँले चाहिँ नि छिटोभन्दा छिटो यहाँका बस्तीवासीहरूको चाहिँ नि त्यो त्रसित मनहरूलाई चाहिँ उहाँले चाहिँ छिटोभन्दा छिटो चाहिँ नि हुन्छ नि त्यो मलमपट्टि लगाउनु हुने नै छ भन्ने भनाइका साथ यति बेला म दिपेश याम्फू पनि यो शिवगङ्गा बस्तीबाट चाहिँ बिदाउन चाहन्छु। जय राम।